दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। सहकारी ठगीलाई 6 महिनाभित्र बचत रकम फिर्ता गर्ने प्रतिबद्धता गराएर जेलमुक्त गरौँ भन्दै नेकपा एमालेका नेताहरूको माग। शिक्षा विधेयकमा शिक्षक नेताहरू आक्रोशित, भन्छन् हेपाई बढी भयो, सहमति तोडियो कि अब आन्दोलन होला त? फेरि यसबारे पनि महत्त्वपूर्ण जानकारी। पतञ्जलि जग्गा प्रकरणमा रामदेव र बालकृष्णजीले दिएन दिनै मानेनन् बयान, आखिर किन? यसबारे पनि महत्त्वपूर्ण जानकारी। 25 बुँदे घोषणापत्र जारी गर्दै सगरमाथा संवाद भयो सम्पन्न। रवि लामिछानेको मुद्दा प्रकरणमा प्रमाण झिकाउन उच्च अदालतले दियो आदेश। गौतम बुद्ध विमानस्थलबारे छानबिन गर्न गठित लेखा उपसमिति संयोजकमा नेपाली काङ्ग्रेसकी सांसद मन्जु खाँड नियुक्ति। मध्य प्रदेशका मुख्यमन्त्री बागमती प्रदेशका मेयरसहित 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। सांसद कार्कीको आरोप, मन्त्री आए सांसदमा भिडियो गेम खेलेर बस्छन्। रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण सम्बन्धी रिट चौथो दिन पनि हेर्न नमिल्नेमा। यसैबीच गभर्नर नियुक्तिमा स्वार्थको द्वन्द्व, देउबा रोक्ने केपी शर्मा ओलीको रणनीति के के सत्य, यसबारे महत्त्वपूर्ण जानकारी। झ्याप झ्याप्ती देशभर बत्ती जाने क्रम बढेपछि सांसदको विरोध, विद्युत श्रमिकको सुरक्षा माग। बङ्गलादेशबाट हुने आयात भारतको कडा प्रतिबन्ध, नेपाललाई भने छुट। राप्रपाका सांसद ज्ञानेन्द्र साईको आरोप, विद्युतको खम्बामा काम गर्ने मजदुरको मृत्यु राज्यले गरेको हत्या हो। जेठ 15 गते उच्च सतर्कता अपनाउन प्रहरी प्रमुखको निर्देशन, आपसी हातपात सह्य नहुने दिए चेतावनी। जनताको पक्षमा काम गर्ने पार्टी माओवादी केन्द्र भएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीका सल्लाहकार विष्णु रिमालले भन्छन्, बलेको बत्ती मुनि बसेर पोस्ट लेख्दै बिजुली गयो भन्ने सबै बौलाहा हुन्। विश्व पौडेल विरुद्ध परेको रिटमा भएको दरपेटको आदेश बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा अर्को निवेदन दर्ता। दुर्गा प्रसाईलाई थप 4 दिन हिरासतमा राख्न अदालतले दियो अनुमति। माओवादीले देशलाई विखण्डनकारी बाटोमा पुर्याएको नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको आरोप। घट्यो सेयर बजार, कति भयो त कारोबार रकम, यसबारे पनि महत्त्वपूर्ण जानकारी। धुलीखेलको पोलमा करेन्ट लाग्दा मृत्यु भएका उपेशको परिवारलाई 15 लाख र जागिर दिने भयो सहमति। र दर्शक महानुभावहरू, प्राकृतिक विपदमा परेर 4 जनाको मृत्यु, 24 जना घाइते। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू, नेकपा एमालेका सांसद भीमप्रसाद आचार्यले सहकारी ठगीमा संलग्नहरूलाई 6 महिनाभित्र पीडितको रकम फिर्ता गर्ने लिखित प्रतिबद्धता गराएर जेलमुक्त गर्ने प्रस्ताव राखेका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै सांसद आचार्यले यस्तो प्रस्ताव गरेका हुन्। उनले 6 महिनाभित्र सबै पीडितको रकम फिर्ता गर्न कबुल गरेको खण्डमा जेलमुक्त गर्ने र तोकिएको समयभित्र बचत फिर्ता नगरे कडा कारबाही गर्ने कानुनी व्यवस्था गर्नुपर्ने बताएका छन्। सांसद आचार्यले सहकारीको समस्या अहिले देशको आर्थिक स्थायित्वमा निकै ठूलो चुनौती बनेको समेत उल्लेख गर्दै नीतिगत र कानुनी पुनरावलोकन गर्न आवश्यक रहेको बताएका छन्। सहकारी ठगीमा संलग्नहरूलाई थुनेर मात्र सहकारीमा समस्या समाधान गर्न नसकिने उनको भनाइरहेको छ। उनले भने, सहकारी समस्या अहिले हाम्रो देशमा ठूलो समस्याको रूपमा रहेको छ। सहकारी बचतकर्ताहरू करोडौं ठगिएर बस्नु परेको छ। कतिपय मान्छेहरू सहकारी ठगेर लुटेर केही भागेका छन्, केही पक्राउ परेर केही तारिकामा छुटेको अवस्था छ। त्यसैले अब जेलमा राखेर मात्रै सहकारीको समस्या पूरा हुँदैन कि भनेर मैले यस्तो प्रस्ताव राखेको उनले बताएका छन्। सहकारी ठगलाई 6 महिनाभित्र बचत रकम फिर्ता गर्ने प्रतिबद्धता गराएर जेल मुक्त गराउन उनले माग गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को महत्त्वपूर्ण समाचारतर्फ लागौँ। विद्यालय शिक्षा विधेयक 2080 माथि प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्राविधि समिति अन्तर्गतको उपसमितिले 45 दिनको छलफलपछि प्रतिवेदन बुझाउने तयारी गरिरहेका बेला नेपाल शिक्षक महासंघमा आबद्ध सङ्घ सङ्गठनहरूले भने आक्रोश जनाइरहेका छन्। सरकार र महासंघ बीच पटक पटक भएको सहमति विधेयकमा समेटिएन भन्ने गुनासो सार्वजनिक भइरहेका बेला शिक्षक नेताहरूले सामाजिक सञ्जाल मार्फत तीव्र असन्तुष्टि जनाएका छन्। नेपाल राहत शिक्षक केन्द्रीय समितिका अध्यक्ष नवीन सिंह धामीले सरकारमाथि गम्भीर आरोप लगाउँदै सार्वजनिक शिक्षा र शिक्षाका विरोधी प्रवृत्ति झन गहिरो हुँदै गएको टिप्पणी गरेका छन्। लक्षण ठिक छैन, उपसमितिले आज बुझाउने भनिएको प्रतिवेदनको अपरेसन गरी नेपाल शिक्षक महासंघले यथाशीघ्र आवश्यक उपचारको बाटो तय गरोस्। सरकारको सामुदायिक शिक्षा विरोधी, प्रतिगमनकारी, विभेदकारी शिक्षा विरोधी चरित्र झन गणितभूत ढङ्गले दोहोरिएको छ। अध्यक्ष धामीले भनेका छन्, सरकार आफैले गरेको सम्झौतालाई लत्याउँदै निस्तेज गर्न खोजिरहेको छ। यस्तो गर्न खोजेर दिशामा अगाडि बढिरहेको छ। आफैले प्रस्तुत गरेको मस्यौदालाई समेत उल्ट्याउने चालमा मन्त्रालय आफै लागि परिरहेको भन्दै दर्शक महानुभावहरू, शिक्षा विधेयकमा शिक्षक नेताहरू आक्रोशित बनेका छन्। हेपाई बढ्यो, सहमति तोडियो भनेर उनीहरूले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनीका संस्थापक योगी रामदेव र उनका साझेदार आचार्य बालकृष्णले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बयान दिन अस्वीकार गरेका छन्। काभ्रेको बनेपामा उद्योग सञ्चालन गर्न हदबन्दी छुटमा लिएको जग्गा हिनामिना प्रकरणमा आयोगले बयानका लागि बोलाए तापनि उनीहरूले जग्गा कारोबारमा पतञ्जलिका नेपाल प्रमुख शालिग्राम सिंह नै जिम्मेवार रहेको भन्दै अस्वीकार गरेका छन्। 2066 माघमा नेपाल नेतृत्वको तत्कालीन मन्त्री परिषदले बनेपामा पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनीका नाममा 815 रोपनी जग्गा किन्न अनुमति दिएको थियो, तर 2.5 महिनाभित्रै जग्गा बेच्न अनुमति पनि दिएपछि 353 रोपनी बेचिएको थियो। त्यसपछि दर्शक महानुभावहरू, जग्गा घोटालामा डाक्टर बाबुराम भट्टराई, माधव कुमार नेपाल लगायतका नेताहरू जेल जान सक्ने यति बेला गाई गुई चलेको छ। दर्शक महानुभावहरू, यसैबीच यता 25 बुँदे घोषणापत्र जारी गर्दै सगरमाथा संवाद सम्पन्न भएको छ। जलवायु सङ्कट समाधानका लागि साझा समझदारीको सन्देशसहितको घोषणापत्र जारी गर्दै पहिलोपटक आयोजना गरिएको सगरमाथा संवाद 2025 सम्पन्न भएको छ। आइतबार परराष्ट्र मन्त्री अर्जुन देउबाले 25 बुँदे सगरमाथा कल फर एक्सन घोषणापत्र जारी भएको जानकारी गराउँदै सगरमाथा संवाद सम्पन्न गरेको जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। रवि लामिछानेको मुद्दामा प्रमाण झिकाउन उच्च अदालतले आदेश दिएको छ। उच्च अदालत पोखराले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्धको सहकारी ठगी मुद्दामा मिसिल प्रमाण झिकाउन आदेश गरेको छ। उच्च अदालत पोखराले रवि लामिछाने विरुद्धको सहकारी ठगी मुद्दामा मिसिल प्रमाण झिकाउन आदेश गरेको हो। मुख्य न्यायाधीश डाक्टर रत्नबहादुर बागचन्द्र, न्यायाधीश मिलन कुमार राईको इजलासले आइतबार कास्की जिल्ला अदालतमा पेश भएको मिसिल झिकाउने आदेश जारी गरेको बताइएको छ। शुक्रबार रवि लामिछानेका कानुन व्यवसायीहरूले आफूहरूलाई थाहै नदिई सुनवाई अगाडि बढाइएको भन्दै इजलासमा आपत्ति जनाएका थिए। आइतबारका उच्च अदालतले मिसिल प्रमाण झिकाउन भनेको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को महत्त्वपूर्ण समाचारतर्फ लागौँ। गौतम बुद्ध विमानस्थल बारे छानबिन गर्न गठित लेखा उपसमिति संयोजकमा नेपाली काङ्ग्रेसकी सांसद मन्जु खाँड रहेकी छिन्। रूपन्देहीको भैरहवामा भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणका क्रममा भएको भनिएको अनियमितताको छानबिन गर्न गठित संसदीय उपसमिति संयोजकमा नेपाली काङ्ग्रेसकी सांसद मन्जु खाँड चयन भएकी छिन्। प्रतिनिधि सभा अन्तर्गत सार्वजनिक लेखा समिति अन्तर्गत गठन भएको उपसमितिको आज बसेको बैठकले मन्जु खाँडलाई संयोजक चयन गर्ने निर्णय गरेको सांसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिएका छन्। यसअघि उपसमितिको संयोजक नेकपा एमालेका सांसद योगेश कुमार भट्टराई थिए। भट्टराई नेतृत्वको उपसमितिले भ्रष्टाचार र अनियमिततामाथि छानबिन नै नगरी प्रारम्भिक प्रतिवेदन तयार पारेपछि प्रश्न उठेको थियो। आफूमाथि प्रश्न उठेपछि योगेश भट्टराईले संयोजकमा नबस्ने घोषणा गरेका थिए। भैरवा विमानस्थल निर्माण सम्पन्न हुँदा पनि सञ्चालनमा आउन नसकेको तथा निर्माणमा त्रुटि रहिरहेको जोरी परेपछि सार्वजनिक लेखा समितिले स्थलगत अध्ययन तथा अनुगमन गर्न 2081 साल जेठ 27 गते उपसमिति गठन गरेको थियो। गौतम बुद्ध विमानस्थल निर्माणको लगानी सुरुमा 6 अर्ब 22 करोड अनुमान गरिए तापनि सम्पन्न हुँदासम्म बढेर 8 अर्ब 82 करोड रुपियाँ पुगेको थियो। यो विमानस्थलमा जग्गा अधिग्रहणमा अनियमितता भएको मुख्य प्रश्न उठेको छ। दर्शक महानुभावहरू, रोचक कुरा के छ भने नेपाली काङ्ग्रेसकी सांसद मन्जु खाँड भने नक्कली भुटानी शरणार्थी काण्डमा भ्रष्टाचार गरेको भनेर दर्शक महानुभावहरू उनीमाथि आरोप लागेको थियो। यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभाव, यसैबीच आउनुहोस् अर्को महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मध्य प्रदेशका पूर्व मन्त्री विजय कुमार यादव सहित 8 जना विरुद्ध भ्रष्टाचार मुद्दामा दर्ता गरेको छ। सागरनाथ वन परियोजनाको जग्गामा पोखरी निर्माण गरी भ्रष्टाचार गरेको आरोपमा अख्तियारले मध्य प्रदेश आर्थिक मामिला तथा योजना मन्त्रालयका तत्कालीन मन्त्री यादवसहित बागमती नगरपालिकाका मेयर भरत थापा, तत्कालीन उपमेयर लीला कुमारी मुक्तान, बागमती नगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत विमल कुमार पोखरेल विरुद्ध मुद्दा दायर गरेको हो। यस्तै मध्य प्रदेशको अर्थ मन्त्रालयका तत्कालीन कानुन अधिकृत गोकुल भुजेल, बागमती नगरपालिकाका तत्कालीन इन्जिनियर निरञ्जन लामिछाने र सागर पौडेल तथा तत्कालीन लेखा अधिकृत विश्वराज पोखरेल विरुद्ध पनि मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीहरू विरुद्ध सार्वजनिक सम्पत्ति हिनामिना, हानि नोक्सानी र दुरुपयोग गरेको आयोग अभियोग लगाउँदै विशेष अदालतमा आज भ्रष्टाचार मुद्दा दायर गरेको छ। दर्शक महानुभाव, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद रोशना कार्कीले मन्त्रीहरू सांसदमा भिडियो गेम खेलेर बस्ने गरेको आरोप लगाएकी छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो आरोप लगाएकी हुन्। उनले सांसद ढाँट्ने थलो रहेको महसुस हुन थालेको पनि बताएकी छन्। उनले सांसद आत्मसम्मानलाई धितो राख्ने ठाउँ रहेको भन्दै सांसद जतिको निराश ठाउँ अरू नरहेको भन्दै यस्तो बताएकी छन्। उनले बोल्ने तर बोलेका कुराहरू नसुन्ने ठाउँ सांसद रहेको भन्दै सरकारले जनतालाई सांसदहरू मार्फत ढाँट्ने गरेको बताएकी छन्। मन्त्रालयगत बजेटको बाँडफाँड भइसकेपछि राष्ट्रपतिबाट नीति तथा कार्यक्रम ल्याउने नाटक गरिएको पनि उनले बताएका छन्। सांसद कार्कीले सरकार निरङ्कुश भइरहेको बताउँदै संविधानको धारा 270 निलम्बित भएको भन्दै प्रश्न गरेका छन्। सामाजिक सञ्जालमा लेखेकै भरमा थुन्न गणतन्त्र हो भन्दै उनले प्रश्न गरी संसदीय व्यवस्थालाई पुनर्विचार गर्नुपर्ने समय आएको समेत उनको टिप्पणी रहेको छ। दर्शक महानुभाव, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। देशभर झ्याप्प झ्याप्प बत्ती जाने क्रम बढेको भन्दै सांसदहरूले विरोध जनाएका छन्। प्रतिनिधि सभाको आज आइतबारको बैठकमा बोल्दै सांसदहरूले विद्युतको नियमित आपूर्ति सुनिश्चित गर्न माग गरेका छन् भने विद्युत श्रमिकहरूको सुरक्षामा लापरवाही बढेको भन्दै सुरक्षाको प्रत्याभूति गर्न माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा सांसद सूर्यमान तामाङ, शिव नेपाली र ज्ञानबहादुर ज्ञानेन्द्र शाहीले विद्युत श्रमिकहरूको सुरक्षामा गम्भीर लापरवाही बढेको भन्दै विरोध जनाएका छन्। उनीहरूको सुरक्षामा ध्यान दिन माग समेत गरिएको छ। कुलमान घिसिङको बर्खास्तीसँगै विद्युत आपूर्तिमा समस्या भइरहेको उनीहरूले प्रश्न गरेका छन्। अहिले झ्याप झ्याप्ती विद्युत गइरहेको छ, कुलमान हुँदा लोड सेडिङ थिएन, जनताहरू अब अँध्यारोमा बस्नुपर्ने हो भन्दै उनले प्रश्न गरेका छन्। विद्युत प्राधिकरणको गैर जिम्मेवारीपनका कारण काभ्रेमा उज्जवल दमाईको मृत्यु भएको भन्दै सत्य तथ्य छानबिन गर्न माग गरेका छन्। दर्शक महानुभाव, यसैबीच यता धुलीखेलमा पोलमा करेन्ट लाग्दा मृत्यु भएका उपेशको परिवारलाई 15 लाख र जागिर दिने सहमति भएको छ। नेपाल विद्युत प्राधिकरण काभ्रे पलाञ्चोक वितरण केन्द्र अन्तर्गत धुलीखेल नगरपालिका साथ स्थित जिल्ला प्रशासन कार्यालय अगाडिको हाइटेन्सन लाइनको पोलमा काम गर्ने क्रममा करेन्ट लागेर मृत्यु भएका सर्लाहीका उपेश परिवारका परिवारलाई नगद राहत र रोजगारी दिने सहमति भएको छ। सर्लाहीको ईश्वरपुर नगरपालिका 12 धारी बथानका 28 वर्षीय परिवारको शनिबार 11,000 भोल्टेजको लाइन भएको पोलमा तार जोड्ने क्रममा आकस्मिक करेन्ट लाग्दा घटनास्थलमै मृत्यु भएको थियो। उनलाई विद्युत प्राधिकरणको ठेक्का मार्फत काममा लगाइएको थियो। प्राधिकरणको लापरवाहीले पूर्व सूचना बिना लाइन जोड्दा दुर्घटना भएको आरोप लागेको छ। उक्त घटनाको भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल बनेको छ। दर्शक महानुभाव, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। शेयर बजार लगातार घटिरहेको छ। साताको पहिलो कारोबारको दिन आइतबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 2.79 अङ्कले घटेर 2600.05मा झरेको छ। यसैबीच आज 309 कम्पनीको 1 करोड 69 लाख किता सेयर किनबेच हुँदा 8 अर्ब 50 करोड रुपियाँ बराबरको कारोबार भएको छ। जसमध्ये सबैभन्दा धेरै नेपाल रि इन्सुरेन्स कम्पनीको 70 करोड रुपियाँभन्दा बढीको कारोबार भएको बताइएको छ। आइतबार 100 कम्पनीको सेयर मूल्य बढ्दा 145 कम्पनीको मूल्य घटेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। माओवादीले देशलाई विखण्डनकारी बाटोमा पुर्याएको महामन्त्री गगन कुमार थापाले आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले माओवादीले देशलाई विखण्डनकारी बाटोमा पुर्याएको आरोप लगाएका हुन्।
आइतबार कास्कीको रूपा गाउँपालिकाको दोस्रो पालिका सम्मेलनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। माओवादीले देशलाई विखण्डकारी बाटोमा पुर्यायो। उनले भने, जात लिङ्ग के को नाममा हिजो अस्तिसम्म दाजुभाइ भनेर मिलेर बसेका मान्छेहरू भड्किएका छन्। उनले त्यसबेला माओवादीको उत्तेजनालाई काङ्ग्रेसले रोकेको बताउँदै माओवादी उत्तेजनामा थियो, काङ्ग्रेसले त्यसलाई रोक्यो। दुई ठाउँबाट चुनाव हार्नुभएका माधव नेपाललाई अगाडि बढाएर पनि हामी त्यसलाई रोक्यौँ। उनले भने, संविधान जारी भएपछि मधेसवादी दलहरू चुनावमा भाग लिन नआएको सन्दर्भ जोड्दै गगन थापाले काङ्ग्रेसले हरेक कठिन परिस्थितिमा समाधान निकाल्ने काम गर्दै आएको छ। उनले भने, काङ्ग्रेस चुनावको परिणाम भन्दा माथि छ। जन्मिएदेखि काङ्ग्रेस नेपालको मूल प्रमुख एक मात्रै र राष्ट्रिय शक्ति भएकोले बताएका छन्। राज्यको सबैभन्दा अगाडि आउने समस्यालाई बुझ्न सङ्कल्प पर्दछ र समाधानको सामर्थ्य पनि राख्छ काङ्ग्रेसले, उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। दुर्गा प्रसाईलाई थप 4 दिन हिरासतमा राख्न अनुमति दिइएको छ। तिनकुनेमा गत चैत्र 15 गते भएको हिंसात्मक प्रदर्शनका कमान्डर दुर्गा प्रसाईलाई थप 4 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश हर्कबहादुर छेत्रीको इजलासले आइतबार दुर्गा प्रसाईमाथि अनुसन्धानका लागि भन्दै थप 4 दिन हिरासतमा राख्न अनुमति दिएको हो। दुर्गा प्रसाईमाथि आपराधिक उपद्रव, राज्य विरुद्धको कसुर र सङ्गठित अपराधमा अनुसन्धान भइराखेको छ। दुर्गा प्रसाई चैत्र 15 गते काठमाडौँको तिनकुने घटनामा भएको राजावादीको हिंसात्मक प्रदर्शनमा सहभागी भएका थिए। त्यस दिन दुर्गा प्रसाई आफैले प्रहरीमाथि नै गाडी कुदाउन खोजेको भन्ने आरोप छ। त्यसपछि उनी फरार भएका थिए। भागेर भारत पुगेका उनलाई प्रहरीले पक्राउ गरी काठमाडौँ ल्याएको बताइएको छ। दर्शक महानुभाव, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। देशमा यति बेला लोड सेडिङ भयो भनेर नेपाली जनताहरू आक्रोशित बनेका छन्, तर यसैको बचाउ गर्दै नेकपा एमालेका नेताहरूले यति बेला दर्शक महानुभावहरू विभिन्न खाले टिप्पणी गरिरहेका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीकै सल्लाहकार विष्णु रिमालले बलेको बत्तीमुनि बसेर पोस्ट लेख्दै बिजुली गयो भन्ने भाष्य बनाइँदैछ भन्दै जनतालाई गाली गरेका छन्। बिजुली कसरी आयो थाहा नपाई बिजुली ल्याइदिनेलाई देवता खडा गर्ने समाज हो यो भनेर कुलमान घिसिङप्रति पनि उनले कटाक्ष गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख सल्लाहकार विष्णु रिमालले बलेको बत्तीमुनि बसेर पोस्ट लेख्दै बिजुली गयो भन्ने भाष्य बनाउन लागि टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई सम्बोधन गर्दै उनले यस्ता प्रवृत्ति विरुद्ध सजग रहन आग्रह गरेका छन्। हितेन्द्र शाक्यजी, तपाईँ नेपाल विद्युत प्राधिकरणको निर्देशक हुनुहुन्छ, उनले भनेका छन्। आफ्नो काममा तपाईँ काबिल हुनुहुन्छ। प्राधिकरणलाई कसरी प्रगतिमा पुर्याउन सकिन्छ भन्नेमा इमान्दार पनि हुनुहुन्छ, तर सजग रहनुहोला। बालेको बत्तीमुनि बसेर पोस्ट लेख्दै बिजुली गयो भन्ने न्यारेटिभ बनाइँदैछ। बिजुली कसरी आयो थाहा नपाई बिजुली ल्याइदिनेलाई देवता खडा गर्ने समाज हो यो, उनले यस्तो बताएका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यो पोस्टको तल नेपाली जनताहरू आक्रोशित बनेका छन्, यसबारे पनि प्रतिक्रिया दिनुहोला। जनताको पक्षमा काम गर्ने पार्टी नै माओवादी केन्द्र भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन् भने जेठ 15 गते उच्च सतर्कता अपनाउन प्रहरी प्रमुखले निर्देशन दिएका छन्। दर्शक महानुभावहरू, के जेठ 15 गते राजतन्त्र फर्किएला त देशमा भीषण आन्दोलन हुँदैछ, यसबारे के भन्नुहुन्छ प्रतिक्रिया दिनुहोला। राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले विद्युतको खम्बामा काम गर्ने मजदुर मृत्यु राज्यले गरेको हत्या भएको बताएका छन्। यसबारे पनि तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। गभर्नर नियुक्तिमा स्वार्थको द्वन्द्व देखिएको छ भने देउबा रोक्ने केपी शर्मा ओलीको रणनीति निकै चालबाजी देखिएको छ। यसबारे पनि आफ्नो मनमा लागेको तपाईँहरूले प्रतिक्रिया दिनुहोला। गौतम बुद्ध विमानस्थलबारे छानबिन गर्न गठित लेखा उपसमिति संयोजकमा भ्रष्टाचारको आरोप लागेकी तथा खेपेकी नेपाली काङ्ग्रेसकी सांसद मन्जु खाँडबारे पनि तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। पछिल्लो 24 घण्टामा विपदमा परेर 4 जनाको मृत्यु भएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, नेकपा एमालेबाट कारबाहीमा परेका नेता भीम रावललाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्रसँग सहकार्य गर्न आग्रह गरेका छन्। मध्य पहाडी लोकमार्ग केन्द्रित जागरण अभियान अन्तर्गत आसामको सापे बगरमा शनिबार आयोजित सभालाई सम्बोधन गर्दै उनले माओवादीसँग सहकार्य गर्न भीम रावललाई आग्रह गरेका छन्। भीम रावलसँग हिजो मात्र फोनमा कुराकानी भएको थियो। उहाँले कार्यक्रम सफलताको शुभकामना दिनुभएको छ।
पूर्व प्रधानमन्त्री प्रचण्डले भने, मैले तपाईँ किन अरू ठाउँमा भौतारिनु भएको छ, आउनुहोस् हामी बसेर कुरा गरौँ र सहकार्य गरौँ भनेको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। उनले तपाईँ जोसँग कुरा गर्नुपर्ने हो त्योसँग नगरेर कोसँग कुरा गरेर समय खेर फाल्दै हुनुहुन्छ भनेको छ। प्रचण्डले माओवादी बलियो भयो भने समग्र राष्ट्र नै बलियो हुने भन्दै 2084मा माओवादी केन्द्रलाई पहिलो पार्टी बनाउन अपिल समेत उनले गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू आउनुहोस्, यसैबीच अर्को महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। सरकारलाई गगन कुमार थापाले 2084 सम्म पुग्दा कुनै निर्णयको भारीले काङ्ग्रेसले लखेट्ने अवस्था नआओस् भनेर सुझाव दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारलाई एउटा पनि गलत काम गर्नुपर्ने छुट नभएको बताएका छन्। काङ्ग्रेस क्षेत्रीय कार्य समिति क्षेत्र नम्बर 1 स्याङ्जाको दोस्रो क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्दै उनले सरकारमा भएकाहरूको कार्यशैली बदल्नु पर्ने बताएका छन्। उनले भने, हामी अहिले सरकारमा छौँ, 2084 सम्म सरकारमै रहिरहन्छौँ, तर निर्णय गर्दाखेरि आम जनताले निर्णय ठिक गर्यो भन्ने सक्ने खालको हुनुपर्दछ। हामीले गरेका निर्णय र हाम्रा कारणले भएका निर्णय भोलिका दिनमा हामी जवाबदेही हुनै पर्दछ। 2084 सालमा सरकारको कुनै निर्णयको भारीले हामी थिचिनुपर्ने अवस्था नआओस्, कुनै निर्णयले लखेट्ने अवस्था नआओस्, हाम्रो अनुहार सफा देखियोस्, गगन कुमार थापाले बताएका छन्। अनुहारमा दाग लागेको बेलामा ऐना पुछेर हुँदैन, अनुहारको दाग नै सफा गर्नुपर्ने बताएका छन्। महामन्त्री गगन थापाले पार्टीमा कोही ठुलो र कोही सानो नभएको समेत टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। नेपाली काङ्ग्रेसको बैठक भावुक बनेको छ। 18 दिने हिरासत सम्झिँदै माया राई बैठकमै रोएकी छिन्। आफू 17 दिन प्रहरी हिरासतमा रहँदा पार्टीबाट कुनै पनि सहयोग नपाएको, ठगी प्रकरणमा आफ्नो संलग्नता नरहेको लगायतका कुरा राख्दै उनी रोएको खुलासा भएको छ। सहकारी ठगी प्रकरणमा धरोटीमा रिहाई भएको सत्तारूढ दल नेपाली काङ्ग्रेसकी सांसद माया राई पार्टी बैठकमै रोएकी छिन्। शनिबार दिउँसो नयाँ बानेश्वर स्थित सांसद भवनको लहोसो हलमा बसेको संसदीय दलको बैठकमा सांसद माया राईले आफूमाथि सहकारी प्रकरणमा पार्टीले साथ नदिएको भन्दै रोएकी हुन्। बैठकमा सहभागी एक सांसदले अनलाइन खबरलाई बताएका अनुसार आफ्ना कुरा राख्ने क्रममा सांसद राई केही बेर रोएकी थिइन्। आफू 17 दिन प्रहरी हिरासतमा रहँदा पार्टीबाट कुनै पनि सहयोग नपाएको, ठगी प्रकरणमा आफ्नो संलग्नता नरहेको लगायतका कुरा राख्दै उनी रोएको खुलासा भएको छ। बैठकमा राई मात्रै होइन, अन्य सांसदहरू पनि निकै भावुक भएका थिए। एक सांसदले नाम नबताउने शर्तमा भने बैठक हल केही बेर भावुक बन्यो, माया दिदी त केही बेर रुनु भएको हो। बैठकमा अन्य सांसदहरू मन्जु खाँड, कान्छाराम तामाङ, शङ्कर भण्डारी लगायतले पनि भावुक सम्बोधन गरेको बताइएको छ। उनीहरूले विशेष गरी नेकपा एमालेसँग भएको सहकार्यलाई लिएर आफ्नो पार्टीलाई समान हैसियतमा नराखिएको प्रति चासो व्यक्त गरेका थिए। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीबाट बर्खास्तमा परेका सांसद कान्छाराम तामाङले यसअघि नै प्रश्न फेरि बैठकमा दोहोऱ्याएका थिए। मलाई हटाउने केपी ओली हो कि तपाईँले? सभापति देउवालाई प्रश्न गर्दै उनले बैठकमा भनेका थिए। पार्टीका प्रमुख सचेतक श्याम घिमिरेले भने आजको बैठकमा सांसदले खुलेर आफ्ना कुरा राखेको बैठकपछि जानकारी गराएका छन्। आजको मुख्य रूपमा चाहिँ बजेट लगायतका विविध विषयमा छलफल भएको थियो। सांसदले बजेट लगायतका विषयमा खुलेर छलफल गर्नुभयो। उनले सञ्चारकर्मीसँग यस्तो बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता जीवी राई बारी सगरमाथा बेस क्याम्पमा गृहमन्त्रीसँग घोचपेच र हाँसी मजाक भएको छ। नेपालमा अरबौं रकम सहकारी ठगी गरेर मलेसियामा आश्रय लिएर बसेका गीतेन्द्र बाबु जीवी राई बारी सगरमाथा बेस क्याम्पमा गृहमन्त्री रमेश लेखक र एक आरोही बीच घोचपेच र हाँसी मजाक चलेको छ। सगरमाथा बेस क्याम्पमा गृहमन्त्री रमेश लेखक र आरोही मिङमा शेर्पा बीच घोचपेच र हाँसी मजाक चलेको हो। यसैबीच प्रसङ्ग शनिबार बिहानको हो। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा केही दिनदेखि सगरमाथा बेस क्याम्पमा छन्। केही महिना अघि लोबुचे हिमालको सफल आरोहण गरेका महामन्त्री विश्वप्रकाश शर्मा अब सगरमाथा आरोहणको तयारीमा छन्। सोही तयारीका क्रममा उनी यसपटक बेस क्याम्पमा पुगेर त्यहाँ आवश्यक प्रशिक्षण लिइरहेका छन्। महामन्त्री विश्वप्रकाश शर्मा सगरमाथा बेस क्याम्पमा रहँदा काठमाडौँमा सरकारले विश्वव्यापी जलवायु परिवर्तनको मुद्दालाई लिएर सगरमाथा संवाद कार्यक्रमको आयोजना गरिएको छ। यस क्रममा महामन्त्री शर्माले हिमालको समस्या सरकारको ध्यान आकर्षण गराउन र हिमाल आरोहण आरोहण क्षेत्रको अभियन्ता तथा व्यावसायिकका गुनासा सुनाउने वातावरणका लागि शनिबार बेस क्याम्पकै एक संवादको आयोजना गरेका थिए। यसैबीच दर्शक महानुभावहरू, जसमा उनले गृहमन्त्री रमेश लेखक, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डे, राज्यमन्त्री अरुण चौधरी, पर्यटन मन्त्रालय विभाग पर्यटन बोर्डका जिम्मेवार पदाधिकारी पनि बोलाएर सरकारवालाबीच अनौपचारिक संवाद चलाएका थिए। अनौपचारिक संवादकै क्रममा पहिलो स्थानीय सरकारवालाले आफ्ना धारणा र गुनासो राखेका थिए, जसमा आरोही मिङमा शेर्पा पनि एक थिए। उनले हिमाल आरोहणका क्रम क्षेत्रमा समस्या सहकारी सरकारी निकायबाट भोग्नु परेका शास्ति लगायतका कुरा राखेका थिए। त्यसपछि उनको राजनीतिप्रति कटाक्ष गर्न पनि भ्याएका थिए। हुन त यो राजनीतिक यसरी नै चल्दो रहेछ, उनले भने। गृहमन्त्रीजी गृहमन्त्री हुनुभन्दा अगाडि जीवी राई खै भन्नुहुन्थ्यो उहाँले नै, अब अहिले जीवी खै कहाँ हुनुहुन्छ उहाँलाई नै थाहा छैन, यसरी नै चल्ने रहेछ। उनले आफू नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि रहेको पनि सुनाएका थिए। दर्शक महानुभावहरू, तपाईँहरूले के प्रश्न गर्न सक्नुहुन्छ? रवि लामिछानेलाई सत्ताच्युत गराउन बाध्य गराउने गृहमन्त्री हालका रमेश लेखकलाई जीवी राई कहाँ छ भनेर यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। कुलमान घिसिङको काम गर्ने शैलीले कान्छाराम तीन छक्क परेका छन्। नेपाली काङ्ग्रेसका सांसद पूर्णबहादुर तामाङले कुलमान घिसिङको कार्यक्षमता देखेर प्रभावित भएको बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद पूर्णबहादुर कान्छाराम तामाङले नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङको काम गर्ने क्षमता देखेर आफू छक्क परेको प्रतिक्रिया दिएका छन्। शनिबार पार्टी संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्ने क्रममा उनले यस्तो बताएका हुन्। उनले गत पुसमा ऊर्जा मन्त्रालयमा बैठक चलिरहँदा एउटा ट्रान्समिटर पड्किएको खबर आएको र त्यति बेलै कुलमान घिसिङले देखाएको सक्रियताले आफू छक्क परेको बताएका थिए। कान्छाराम तामाङ गत वैशाख 10 गते मात्रै ऊर्जा जलस्रोत तथा सिँचाइ राज्यमन्त्रीबाट बर्खास्तमा परेका थिए। उक्त ठाउँमा प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेसकै खम्म बहादुर गुर्जुवालाई नियुक्त गरेका छन्। त्यसअघि विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङ बर्खास्तीमा भएका थिए। कुलमान घिसिङको बर्खास्तीप्रति असन्तुष्टि जनाउँदै आएका कान्छाराम तामाङपछि आफै बर्खास्तीमा परेका थिए। यसैबीच शेरबहादुर देउवाले हो कि मलाई हटाएको केपी शर्मा ओलीले हो भनेर उनले प्रश्न पनि उठाउने गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। देउवाले फेरि ओलीजी दुःख पाएकै व्यक्ति हुन्, गठबन्धन बाध्यता हो भनेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धन सरकार बाध्यता भएको बताएका छन्। प्रजातान्त्रिक विचार समाजले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै संविधानले अङ्गीकार गरेको व्यवस्थाले बहुमत आउन नसक्ने भएकाले गठबन्धन बाध्यता रहेको शेरबहादुर देउवाले बताएका छन्। हाम्रो देशको जो संविधान छ यो समानुपातिक आधारमा समावेशी छ। सबै आदिवासी, जनजाति, दलित, मधेसी, मुस्लिमहरूको प्रतिनिधित्व सांसदमा भएको छ। सभापति शेरबहादुर देउवाले भने कसैले तर कसैको पनि बहुमत पुग्न गाह्रो हुन्छ। हेर्नुहोस्, हाम्रो पार्टी सबैभन्दा ठुलो छ तर बहुमत त छैन। गठबन्धन बाध्यता रहेको उनले बताउँदै उनले भने त्यसका कारण बहुमत नपुग्दा कसै न कसैसँग गठबन्धन सरकार बनाउनु पर्ने बाध्यता र आवश्यक रहेको शेरबहादुर देउवाले बताएका छन्। अहिलेका बेला काङ्ग्रेस एमालेसँग सरकार गरिरहेको बताउँदै सभापति देउवाले केपी शर्मा ओलीजी पनि दुःख पाएकै व्यक्ति हो, जेलमा हामी सँगै बसेका थियौँ, गोलघेरमा राखिएको थियो। हरेक सरकारका कमी र कमजोरी हुनै नसक्ने भन्ने नभएको बताउँदै देउवाले त्यसमा सुधार गर्दै लैजाने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता तरुण दलको अधिवेशनमा खुकुरी प्रहार भएको छ। घाइते 4 मध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ। नेपाली काङ्ग्रेसको युवा संगठन नेपाल तरुण दलको लमजुङ अधिवेशनमा खुकुरी प्रहार भएको छ।